बालेन सरले त एकदम म सल्युट गर्छु होइन। अब यस्तो युवाहरू हामी नभए यहाँ काम चाहिँ नपाएको भए चाहिँ हामी विदेश जानु पर्थ्यो नि त। हामी विदेशबाट नि फर्केर आएको काम गरेर होइन। अब उतातिर कति अब काम त्यत्तिकै नै मेहनतले खटेर गऱ्यो भने त यहाँ हुने रहेछ नि त होइन।
एकदम खुसी छु। अब भनौँ अब उहाँले अब बेरोजगार मान्छेलाई रोजगार दिनुभएको छ। हामी गाउँ बसेर बेरोजगार भइरहेको छ, अब रोजगार पाएकोमा धेरै खुसी लाग्छ एकदम।
बालेन सरले चाहिँ अब यति यहाँ चाहिँ यस्तो अब काम दिनुभएको छ हामीलाई होइन। हाम्रो गाउँको चाहिँ थुप्रै छ यहाँ। अब उहाँले चाहिँ अब यसरी काम दिनुभएको छ, हामीलाई काम पाएको छ होइन। हामी देश विदेश जानु परेन नि त, त्यही कारणले खुसी लागेको छ।
अब पहिला पहिला त धेरै अब भनौँ न बाटोघाटो धेरै साँघुरो यताउता, अहिले चाहिँ अब जाइने पनि खुला रूपले हिँड्न पाइने, अब बाटोघाटो भएपछि आनन्द जताततै सरसफाइ पनि धेरै राम्रो छ। पहिला धेरै फोहोरहरू थियो यताउता थियो, अहिले त धेरै सफा भएर धेरै अब खुसी पनि लाग्छ, धेरै सफा राम्रो आनन्द।
बालेन सरको काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
बालेनले काम गरिदिइरहनु भएको छ होइन, के भन्नुहुन्छ त बालेन सरलाई?
बालेन सरले त एकदम म सल्युट गर्छु होइन। अब यस्तो युवाहरू हामी नभए यहाँ काम चाहिँ नपाएको भए चाहिँ हामी विदेश जानु पर्थ्यो नि त। हामी विदेशबाट नि फर्केर आएको काम गरेर होइन। अब उतातिर कति अब काम त्यत्तिकै नै मेहनतले खटेर गऱ्यो भने त यहाँ हुने रहेछ नि त होइन। अहिले जस बालेन सरले चाहिँ अब यति यहाँ चाहिँ यस्तो अब काम दिनुभएको छ हामीलाई होइन। हाम्रो गाउँको चाहिँ थुप्रै छ यहाँ। अब उहाँले चाहिँ अब यसरी काम दिनुभएको छ, हामीलाई काम पाएको छ होइन। हामी देश विदेश जानु परेन नि त, त्यही कारणले खुसी लागेको छ।
विदेशबाट फर्केर बालेनको काम गर्नका लागि नेपाल आउँछ?
हजुर एकदमै हजुर। विदेशमा गएको होइन, म कतार गएको थिएँ।
कुन देश जानुभएको थियो? कतार जानुभएको थियो?
हो एकदम।
अनि नेपालमा आएर बालेनको काम गर्दै हुनुहुन्छ?
हजुर हजुर, बालेन सरको काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
यस्तै कामहरू चाहिँ पाइराख्नु भएको छ होइन, अरू धेरै त विदेश गइरहेछन्, के भन्नुहुन्छ त बालेनले अझै यस्तै कामहरू?
अझै उता अब विदेशमा जाने अब युवाहरूलाई चाहिँ होइन, यहीँ नेपालमा नै नेपालको नेपालीहरूले चाहिँ नेपालमै रोजगार पायो भने होइन, अन्त किन जानु पऱ्यो र अरूको ठाउँमा चाहिँ अब यस्तो के अरे पसिना रगत पसिना बगाउनुभन्दा आफ्नै गाउँमा गरेर खानु पाए खुसी हुन्छ नि त होइन। अब सबैले रोजगार पायो भने सब अब उता जानु नि परेन। अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ जस भर्खर सुरु भइरहेछ होइन काम, अब काम गर्ने मान्छेहरू पनि बढ्दैछ। अनि सिन्धुपाल्चोकको नि टन्नै आएको छ, त्यही भएको कारणले खुसी लागेको छ।
पार्क बनिरहेको छ नि त यहाँनिर होइन, पार्क
एकदम पार्कहरू बनिरहेछ, यो पुलहरू पुरै होइन यहाँ अब विकास भइरहेछ।
कस्तो हुन्छ यो अब पछि चाहिँ कस्तो बनाउने, राम्रो सुन्दर बनाउने यसलाई?
एकदम सुन्दर अब हुन्छ। बालेन सरले गरेपछि यहाँ सबै कुरा परिवर्तन हुन्छ होइन। यहाँ परिवर्तन देखिराखेको छ, छोटो समयमा यति धेरै कामहरू अब भइराखेको छ है। अब अझै पनि हुन्छ, त्यही भएर खुसी लागेको छ।
काठमाडौँमा पहिलाभन्दा राम्रो भयो भन्छन् नि, कस्तो भइरहेछ?
एकदमै एकदमै सबै कुरा चाहिँ अब यहाँ सेवा सुविधाहरू पनि सबै राम्रो भइरहेछ होइन। अनि कामहरू पनि अगाडि बढिरहेछ। अब यस्तै गरेर यस्तै भएरै जाओस् होइन, उहाँको उन्नति र प्रगति हुँदै जाओस्, सबैले उहाँलाई मन पराएको होस् होइन। हामीले पनि उहाँलाई चाहिँ एकदम के अरे मन पराउँछ, राम्रो मान्छे भन्ने ठान्छौँ होइन। उहाँले चाहिँ यस्तै नै काम गर्दै गयो भने उहाँको पनि होइन सबैले उहाँलाई चाहिँ मानिराख्नु भएको छ, हामीले पनि मानिरहेको छौँ।
तपाईँ त आफै विदेश गएर आइसक्नु भएको रहेछ, फेरि विदेश जान मन छ कि छैन?
फेरि विदेश अब यस्तै रोजगार पायो भने म विदेश जाँदिनँ, म अरू जाने मान्छेलाई नै रोक्ने मान्छे हो हजुर।
नेपालमै हो।
अनि अब
बालेनले नेपालमै काम दियो भने विदेश जानु परेन?
परेन परेन एकदमै। त्यही भएको कारणले म अब काम यसरी नै पायो भने चाहिँ म अब नजाने।
नजाने।
अनि अब हाम्रो नेपालमा चाहिँ विदेशमा खटेको समय चाहिँ नेपालमा खटेर गऱ्यो भने चाहिँ हुन्छ नि त होइन। अब उता कमाउने पैसा त यहीँ कमाउने रहेछ नि त। पहिला पहिला पो हामीलाई थाहा थिएन, रोजगार पनि थिएन, काम खोज्नु पर्थ्यो भने अहिले चाहिँ काम पुरै पाइराखेको छ।
दाइ नमस्ते, तपाईँको नाम के हो?
नमस्कार, मेरो मानबहादुर थामी, मेरो सिन्धुपाल्चोक।
घर? सिन्धुपाल्चोक हो? सबैजना सिन्धुपाल्चोकबाटै आउनुभएको छ है?
सबै सिन्धुपाल्चोक भन्दा दुई चारजना चाहिँ अलि अलग अलग छ, त्यति हो।
यहाँ के गरिरहनु भएको खासमा?
यो हामीले अब वाल प्लास्टर त्यस्तै गर्नुपर्छ।
पार्क बनाइरह भन्छन् नि, बालेनले दिया हो काम?
हजुर, पार्कमा यो बालेनले नै हो, बालेनले अब दिएको दिन चाहिँ मेन, अब बालेनले दिएपछि पछि फेरि ठेकदारबाट हामीले लिएको।
के भन्नुहुन्छ बालेन शाहले काम दिइरहनु भएको छ, काम गर्न पाइरहनु?
एकदम खुसी छु। अब भनौँ अब उहाँले अब बेरोजगार मान्छेलाई रोजगार दिनुभएको छ। हामी गाउँ बसेर बेरोजगार भइरहेको छ, अब रोजगार पाएकोमा धेरै खुसी लाग्छ एकदम।
काठमाडौँमा बालेन आइसकेपछि धेरै परिवर्तन भयो, राम्रो भयो भन्छन् नि, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब पहिला पहिला त धेरै अब भनौँ न बाटोघाटो धेरै साँघुरो यताउता, अहिले चाहिँ अब जाइने पनि खुला रूपले हिँड्न पाइने, अब बाटोघाटो भएपछि आनन्द जताततै सरसफाइ पनि धेरै राम्रो छ। पहिला धेरै फोहोरहरू थियो यताउता थियो, अहिले त धेरै सफा भएर धेरै अब खुसी पनि लाग्छ, धेरै सफा राम्रो आनन्द भन्न चाहन्छु।
कस्तो छ उहाँले गरेका अरू कामहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब एकदमै राम्रो गर्नुभएको छ उहाँले, अब भन्नुपर्दा अब उहाँले एकदम अब भनौँ न अब एकदम बिग्रेको कामहरूलाई सपार्दै जानुभएको छ। पहिला पहिला अब यहाँ यस्तो अब फोहोर मैला भएको ठाउँमा अहिले उहाँले सफा गर्दै जानुभएको छ। अब पार्कतिर पहिला पहिला अब हिँड्न पनि असहज हुन्थ्यो फोहोर मैलाले गर्दा, अहिले सफा ठाउँमा हिँड्न पाउँदा धेरै खुसी लागेको छ।
विदेशमा भएका मान्छेहरूलाई चाहिँ कस्तो छ काठमाडौँ, पहिला र अहिलेमा के फरक छ भनिरहेछन् होइन, के के चाहिँ परिवर्तन भएको छ अहिले?
अहिले पहिला अब विदेशमा गएको साथीहरूले अब धेरैले अब त भन्नुहुन्छ होला, अब पहिला पहिला त धेरै फोहोर थियो, अब यस्तो थियो, अहिले त अब धेरै सफा हुँदैछ, नेपाल पनि धेरै राम्रो बन्दैछ। बालेनजीले गरेको कामहरू पनि यहाँको अब काठमाडौँवासीहरूलाई पनि धेरै सुविस्ता भएको छ। अब सरसफाइमा बस्न पाउँदा धेरै खुसी लागेको होला, कुनैले नराम्रो लागेको होला, कुनैले राम्रो लागेको होला भन्न चाहन्छु। त्यति।
केही सल्लाह सुझावहरू छ बालेन शाहलाई?
सल्लाह सुझाव त अब धेरै अझै राम्रो गर्दै जाउन् आगामी आउने वर्षहरूमा भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।